सो हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई हाम्रो करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र त्यस्तै गरिकन आज मैले तपाईँहरूको लागि एउटा अर्थपूर्ण विषयलाई लिएर आएको छु र यो अर्थपूर्ण विषय पक्कै पनि तपाईँहरू सबैजनाको लागि अर्थपूर्ण नै हुनेछ भन्ने आशा पनि लिएको छु। त्यसैले गर्दाखेरि आज म चर्चा गर्न गइरहेको छु हाम्रो जुन बौद्ध दर्शन र बौद्ध धर्म, त्यस्तै गरिकन बौद्ध विज्ञानलाई आधार राखेर आज मैले बौद्ध विज्ञानले संसारलाई जुन हामीले देखिरहेको यो जुन पृथ्वी लोक छ, यो जुन मण्डला छ, यसलाई कसरी लिएको छ त, कस्तो किसिमले हेर्नुभएको छ त भन्ने विषयलाई थोरै चर्चा गर्न गइरहेको छु। र विशेष गरिकन आज म चर्चा गर्नेछु जुन त्रिलोक, छलोक इत्यादि हामीले धेरै पटक सुनिरहेका हुन्छौँ, तर यसको बारेमा अलिकति गम्भीर तरिकाले हामीले त्यति धेरै सुन्न नपाएको कारणले गर्दा कतिपयले नाम चाहिँ सुनेको हुनसक्छ, तर त्यसको विषयमा अलिकति अझ अलि भित्री रूपमा, गहिराई रूपमा अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो भन्ने आशा गर्नेहरूको लागि पक्कै पनि काम लाग्दो हुनेछ भन्ने आशाका साथ आज म बौद्ध विज्ञानले यो संसारलाई भवचक्र छ, यो भवचक्रलाई चाहिँ एउटा त हामीले तीनवटा लोकको हिसाबमा पनि हामीले विभाजन गरेको पाइन्छ। त्रिलोक भनेर तीनवटा लोक भनेर चाहिँ हामीले विभाजन गरेको पाइन्छ। त्यस्तै गरिकन सासुम भनेर हामीले अब यसलाई यो जुन पृथ्वी मण्डला छ, यो पृथ्वी मण्डला चाहिँ हामीले यसलाई सासुम भनेर जुन सासुम नेसु गेलेक टासी फेल झिक्तेन क्योङवा गेला छाछालो भनेर हामीले अष्टमङ्गलको पाठहरू पढ्ने बेलामा यसलाई सासुम भनेको शब्दहरू पनि प्रयोग गरेको पाइन्छ। त्यस्तै गरिकन अनि खामसुम भन्ने शब्दहरू पनि हामीले प्रयोग गरेको पाइन्छ, सुन्नमा पाइन्छ। त्यस्तै गरिकन यसलाई अब ढोवा रिडुक अर्थात् खोरवा ढुक भनेर यसलाई छलोको रूपमा पनि विभाजन गरेको पाइन्छ। त्यस्तै गरिकन सिपासुम भनेर तीन भव अथवा त्रिभव भनेर सिपासुम भनेर पनि यसलाई विभाजन गरेको पाइन्छ। यस्तो फरक फरक किसिमले अब यो संसार मण्डला अथवा यो पृथ्वी जगतलाई चाहिँ यसरी फरक फरक किसिमले तीनवटा लोकहरू गर्ने तरिका, तीनवटा भूमिको रूपमा गर्ने तरिका, तीन भव त्रिभवको रूपमा गर्ने तरिका अथवा विभाजन गरेको तरिका र छ लोकको रूपमा पनि विभाजन गरेको तरिकाहरू हामीले फरक फरक किसिमले सुनेको पाइन्छौँ। आज म त्यसमध्येमा हामीले यो जुन भवचक्र छ, यो जुन भव संसार छ, यो भव संसारलाई चाहिँ हामीले खामसुम अर्थात् त्रिलोक, सिपासुम अर्थात् त्रिभव, सासुम अर्थात् त्रिभूमि भन्दा फरक पर्दैन होला। यसरी यो फरक फरक नामहरू चाहिँ प्रयोग गरेको मध्येमा अब यसले भन्न खोजेको के हो, जस्तै खामसुम भन्दाखेरि कुन कुन पर्दा कुन कुनलाई भनिन्छ, खामसुम किन भन्यो, त्यस्तै गरिकन सिपासुम भनिन्छ, सिपासुम किन भन्यो, सिपासुम के के हो हैन। त्यस्तै गरिकन सासुम भनिन्छ, सासुम भनेको के के हो र त्यसलाई सासुम यो भवचक्र यो पृथ्वीलाई सासुम भनेर चाहिँ तीनवटा जुन भूमिको रूपमा किन बाँडिएको विषय अर्थात् त्यो विषयहरूमा चाहिँ आज म तपाईँहरूलाई थोरै चर्चा गर्न गइरहेको छु। सुरुमा त हामीले खामसुम अर्थात् यो भवचक्र, यो जुन पृथ्वी मण्डला छ, यो पृथ्वी मण्डलालाई चाहिँ हामीले खामसुम भन्ने नामले सम्बोधन गरेको पाइन्छ। खामसुम भनेको चाहिँ अब हामीले नेपालीबाट यसलाई के भन्नुपर्छ त भन्दाखेरि त्रिधातु भन्ने शब्द हो। त्रिधातु, यो त्रिलोक, त्रिलोक, त्रिधातु। खामसुम भन्दाखेरि त्रिलोक किन भन्यो त? अब त्रिलोक भनेको चाहिँ खास के भनेको त भन्दाखेरि त्रिलोक भनेको चाहिँ तीनवटा लोक। तीनवटा लोक के के हो त भन्दाखेरि यसमा सुरुमा कामधातु लोक, दोस्रोमा रूप धातु लोक, तेस्रोमा अरूप धातु लोक हो। यो तीनवटा लोकहरू चाहिँ यो पृथ्वीभित्र छ भनेर भन्नुहुन्छ। यो जुन पुरै पृथ्वीलाई तपाईँ हामीले यो पुरै संसार जगतलाई तपाईँ हामीले भाग अथवा विभाजन गर्ने बेलामा चाहिँ त्रिलोकमा विभाजन गर्यो भने, तीनवटा लोकमा विभाजन गर्यो भने त्यो के के हुन जान्छ त भन्दाखेरि सबैभन्दा सुरुमा द्वेखम भनिन्छ अर्थात् कामधातु लोक, दोस्रोमा सुखम भनिन्छ अर्थात् रूपधातु लोक, तेस्रोमा सुखमेके खम भनिन्छ अर्थात् अरूप धातु लोक भनेर त्यसरी तीनवटामा विभाजन गरिन्छ। अब यो पुरै पृथ्वी जगतलाई हामीले तीन भाग गर्दाखेरि जस्तै कामधातु लोक, रूप धातु लोक, अरूप धातु लोक भयो। अब जस्तै यो जुन संसार, यो पृथ्वी जुन अब हामीले अहिले भन्दाखेरि चाहिँ पृथ्वी जुन जमिनको तह छ, जमिनको तहदेखि अथवा समुद्र तहदेखि जुन मुनिको भागहरू छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ द्वेखम भनिन्छ भन्नुहुन्छ। अर्थात् अब हामीले मानिलिउँ कि द्वेखमलाई कसरी बुझ्ने त भन्दाखेरि कामधातु लोक भनिन्छ। अहिले हामी यो तीनवटा लोकहरूमध्ये कामधातु लोकमा छौँ। हामी पनि अहिले यो द्वेखम अर्थात् कामधातु लोकभित्र पर्छ। र कामधातु लोक भनेको चाहिँ जुन लोकमा कामनै कामनाले भरेको हुन्छ, जुन लोकमा चाहिँ कामना, इच्छा, चाहना कहिले पनि यसमा पुरा हुँदैन। यो लोकमा जन्मेपछि चाहिँ तपाईँ हाम्रो कामना एकपछि अर्को, एकपछि अर्को, एउटा पूर्ति भए तापनि, एउटा पुरा भए तापनि अर्को फेरि कामना आइहाल्ने, एउटा इच्छा जागिहाल्ने हो। त्यस्तो प्रकारको कामनै कामनाले भरेको लोकलाई चाहिँ के भन्छ त भन्दाखेरि कामधातु लोक भनिन्छ। अब यो कुन कुनलाई मान्छ त भन्दाखेरि यो चाहिँ हामी मानवदेखि लिएर तल जस्तै पशु, अनि त्यस्तै गरिकन प्रेतलोक र त्यस्तै गरिकन नर्कलोक इत्यादिलाई चाहिँ कामधातु लोक मानिन्छ। अब यो चाहिँ कामधातु लोकको अन्तर्गतमा पर्छ। किन त भन्दाखेरि यहाँ चाहिँ एकदमै धेरै कामना अर्थात् इच्छा र चाहना बढ्ने भएको कारणले गर्दा नै यसलाई चाहिँ कामधातु लोक भनेर भन्नुहुन्छ। र त्यस पछाडि अब हामी मानव जातिहरू चाहिँ सबै कामधातु लोकभित्र पर्छ। र यो माथि अब हामीले योभन्दा अलिकति उच्च तहको जुनी हुन्छ, त्यो जुनीलाई चाहिँ हामीले रूप धातु लोक भनेर मान्न सकिन्छ। रूप धातु लोक भनेको चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि रूप धातु लोकमा चाहिँ जन्म लिएको प्राणीहरूलाई देवता भनिन्छ। उहाँहरू सबै देवताहरू हुन्छ र उहाँहरू रूप धातु लोकमा परेको कारणले गर्दा उहाँहरूमा चाहिँ कुशल कर्महरू धेरै गर्ने हुन्छ। अर्थात् अकुशल कर्म, हामीले जति अकुशल कर्महरू उहाँहरूले गर्नुहुन्न, हामीले चाहिँ धेरै जस्तो अकुशल कर्महरू धेरै गर्छौँ भने रूप धातु लोकमा जन्मेको जुन देवताहरू हुन्छ उहाँहरूले चाहिँ अकुशल कर्महरू त्यति गर्नुहुन्न। अकुशल कर्म गर्न त्यागेको कारणले गर्दा उहाँहरू चाहिँ कुशल कर्महरू धेरै गर्नुहुन्छ। अर्थात् अकुशल कर्मबाट चाहिँ उहाँहरू पर पुगिसकेको हुन्छ र त्यो लोकमा जन्मेको जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ देवता भन्नुहुन्छ। रूप धातु लोकमा जन्मेको व्यक्तिहरू चाहिँ देवता हो र उहाँहरू हामीभन्दा अलि फरक खालको हुन्छ। हाम्रो सूत्र अर्थात् हाम्रो सूत्रहरूमा यस्तो वर्णन पनि गरेको छ, सूत्र र शास्त्रहरूमा कि देवलोकमा चाहिँ भर्दो अर्थात् अन्तर्भव हुँदैन भनेर पनि त्यसरी उल्लेख गरेको पाइन्छ हामीले बौद्ध दर्शनमा। र कामधातु लोक सबैभन्दा तल्लो लोकलाई चाहिँ कामधातु लोक र त्योभन्दा अलिकति माथिको लोक चाहिँ रूपधातु लोक। अब रूपधातु लोक त्यसलाई किन भन्यो त भन्दाखेरि त्यो लोकलाई रूपधातु लोक भन्नुको कारण चाहिँ त्यहाँका देवताहरूको चाहिँ रूपहरू हाम्रो जस्तै जे होस् आँखाले प्रष्टसँग देख्न सक्ने खालको रूप हुन्छ उहाँहरूको। त्यो कारणले नै उहाँहरूलाई चाहिँ उहाँहरूको लोकलाई चाहिँ रूपधातु लोक भनेको हुन्छ। अर्थात् यो रूपधातु र अरूप धातु लोक चाहिँ एकअर्कालाई यो हेरेर नाम राखिएको जस्तो हामीले पाइन्छ। रूपधातु लोक भन्नुको कारण चाहिँ त्यहाँका देवताहरूको, त्यहाँ जन्मेका चिजहरूको अथवा त्यहाँको चिजहरूलाई चाहिँ प्रष्ट रूपले देख्न सक्ने रूप नै देख्न सक्ने भएको कारणले गर्दा त्यो लोकलाई चाहिँ रूपधातु लोक भनिन्छ। र त्यस्तै गरिकन त्योभन्दा माथिल्लो तहको जुन लोक हुन्छ त्यसलाई चाहिँ अरूप धातु लोक भनिन्छ। अरूप धातु लोक भन्नुको कारण चाहिँ त्यहाँको जुन त्यहाँ जन्मेको पनि देवता नै हुन्छ। त्यहाँको त्यो अरूप धातु लोकमा पनि देवताहरू नै, त्यहाँ जन्मेको व्यक्तिहरूले चाहिँ देवता नै भनिन्छ। र त्यहाँलाई चाहिँ अरूप धातु लोक भनिन्छ। त्यो लोकमा जन्मेकोहरूलाई चाहिँ अरूप धातु लोक अथवा त्यो लोकलाई नै अरूप धातु लोक भनिन्छ। अरूप धातु लोक किन भनिन्छ त भन्दाखेरि त्यहाँको जुन व्यक्तिहरू अथवा त्यहाँ जन्मेको जीवहरूको चाहिँ रूप एकदमै पातलो हुन्छ भन्नुभएको छ। एकदमै पातलो, त्यसलाई मन भन्दा पनि मिल्दैन होला, मन मात्रै पनि भन्न मिल्दैन, किनभने मन भनेपछि टोटल्ली त्यो देख्दै देख्दैन त्यो। त्यसैले गर्दाखेरि जे होस् अरूप धातु लोकमा जन्मेको व्यक्तिहरूको जुन रूप हुन्छ त्यो रूप चाहिँ सबै के हुन्छ त भन्दाखेरि त्यो देख्नै नसक्ने खालको एकदमै मसिनो भएको कारणले गर्दा नै त्यसलाई चाहिँ अब त्यो लोकलाई चाहिँ अरूप धातु लोक भनेर भनेको हुन्छ। हो, यसरी हामीले यो पुरै यो त्रिलोक अथवा यो जुन संसार छ, यो जगत संसार जगत छ, भवचक्र, यो भव संसारलाई हामीले तीन भागमा यसरी तीनवटा लोकको रूपमा पनि गर्ने विभाजन गरेको हामीले पाइन्छौँ। अरूप के अरे कामधातु लोक, रूप धातु लोक, अरूप धातु लोक। हो, कामधातु लोक भन्नाले कामनै कामनाले भरेको कारणले गर्दा यो लोकलाई कामधातु लोक भनिन्छ। रूप धातु लोक जहाँ जन्मेका व्यक्तिहरू देवता हुन्छन्, उहाँहरू कुशल कर्म गर्न रुचाउनुहुन्छ, अकुशल कर्म उहाँहरू गर्नुहुन्न, अकुशल कर्म धेरै जस्तो उहाँहरूले त्यागेको हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरू देवता पनि हो र उहाँहरूले अकुशल कर्महरू गर्नुहुन्न। र रूप धातु लोकभन्दा माथि चाहिँ अरूप धातु लोक हुन्छ। त्यो चाहिँ रूप धातु लोकभन्दा पनि अझ माथिको उच्च कोटिको जन्म मानिन्छ अरूप धातु लोकलाई। र त्यस्तै गरिकन यसलाई विस्तृत रूपमा चाहिँ हामीले यो त्रिलोकलाई विस्तृत रूपमा चाहिँ अब जस्तै हाम्रो कामधातु लोकमा पनि देवताहरूको लोक भनेर हाम्रो कामधातु लोकमा पनि देवताहरू हुन्छ। जस्तै 6वटा लोक हुन्छ, देवताको 6वटा लोकहरू गनेको छ। र त्यस्तै गरिकन रूप धातु लोकमा 17वटा देवलोकहरू छ भनेर यसरी देवलोकबाट चाहिँ धेरै व्याख्या गरेको पाइन्छ। र त्यस्तै गरिकन अरूप धातु लोकमा चाहिँ 4वटा देवलोकहरू फरक फरक किसिमका, त्यो भित्र पनि फरक फरक किसिमका देवलोकहरू छ भनेर चाहिँ यसरी अरूप धातु लोकमा 4वटा देवलोकहरू छ भनेर चाहिँ यसरी त्योबाट हामीले व्याख्या गरेकोहरू पाइन्छ। हो, अब मैले भन्न खोजेको के त भन्दाखेरि यो जुन भव संसार छ, यो भव संसारलाई चाहिँ हामीले धेरै जस्तो छलोक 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 भनेर मात्रै छलोकको रूपमा हामीले व्याख्या गरेको धेरै सुन्न पाइन्छ। तर यसलाई छलोकको रूपमा मात्रै होइन, यसलाई त्रिलोकको रूपमा पनि विभाजन गरेको हुन्छ। र त्रिलोकको रूपमा विभाजन गर्दाखेरि चाहिँ सबैभन्दा तल्लो लोकलाई चाहिँ कामधातु लोक, त्योभन्दा माथिको लोकलाई रूपधातु लोक र त्योभन्दा पनि माथिको लोकलाई चाहिँ अरूप धातु लोक भनेर यसरी यो पुरै भव संसारलाई तीनवटा लोकको रूपमा पनि विभाजन गरिन्छ। र यो पुरै भव संसारलाई फेरि सिपासुम भनेर पनि हामीले सिपासुम भन्दाखेरि चाहिँ त्रिभव भन्ने शब्द हो, त्रिभव सिपासुम। त्यस्तै गरेर सिपासुम भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि यसलाई सिपासुम त्रिभव पनि भनेर भनिन्छ। सिपासुम भन्दाखेरि चाहिँ अब हामीले खास कसरी बुझ्ने त भन्दाखेरि यो अघि सासुम भन्नु र सिपासुम भनेको चाहिँ हामीले एउटै व्याख्या पाइन्छ। सासुम भन्नु र सिपासुम भन्नु एउटै हो, अर्थात् साहोक, सातेङ, साला भनिन्छ। साहोक भन्नाले चाहिँ अब पृथ्वी मुनि अर्थात् यो जमिन मुनि भनेको जस्तो हो है। सा भनेको चाहिँ खास जमिनलाई बुझ्छ। अब जमिन मुनिलाई चाहिँ के भन्छ त भन्दाखेरि अब साहोक अर्थात् जमिन मुनि, जमिनमा र जमिन माथि भनेर यसरी यो पुरै यो जुन भव संसारलाई छ, यो भव संसारलाई चाहिँ यसरी सिपासुमको नामले पनि सम्बोधन गरेको पाइन्छ। त्यस्तै गरिकन यसलाई फेरि सिपासुम भन्दाखेरि चाहिँ अब हामीले यसलाई धेरै व्याख्या नगरिकन अहिले सिपासुम भन्दाखेरि चाहिँ केसी छिसी भर्सी भनेर पनि भनेको छ। तर सासुम भन्नु र सिपासुम भनेको चाहिँ अहिले हामी एउटैले व्याख्या गर्दा पनि फरक परेन। अर्थात् सासुम भनेको चाहिँ खास के भनेको त भन्दाखेरि सासुम भन्दाखेरि चाहिँ साहोक जमिन मुनिको भाग, सातेङ जमिन माथिको भाग र साला भनेको चाहिँ जमिनको भाग, अर्थात् जमिन मुनि, जमिन र जमिन माथि भनेर यसरी अब यो पुरै भव संसारलाई चाहिँ यसरी तीनवटा भूमिको रूपमा पनि विभाजन गरेको पाइन्छ। र त्यस्तै गरिकन अरू त खासै छैन। अब यो जे होस् यो पुरै विश्व दुनियाँ अथवा यो भव संसारलाई चाहिँ हामीले त्रिलोकको रूपमा धेरै पटक सुनिरहेको हुन्छौँ, तर यसलाई अलिकति हामीले अझ विस्तृत रूपमा बुझ्न पाए अझ राम्रो हुन्थ्यो भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई आज यति धेरै गहिराई रूपमा त गएको छैन, तैपनि यसलाई त्रिलोक भनिन्छ। त्रिलोक भन्दाखेरि चाहिँ के केलाई बुझ्नुपर्छ त भन्ने विषयलाई आज मैले तपाईँहरूमा थोरै चर्चा गरेको छु। र त्यस्तै गरिकन हामीले यो संसारलाई फेरि अर्को हिसाबमा भन्दाखेरि एउटा त हामीले दुर्गति र सुगति भनेर पनि भनेको सुनिन्छ। त्यो चाहिँ अब तपाईँहरूलाई म पछि छ लोकको विषयमा यसको बारेमा थोरै चर्चा गर्नेछु। र छ लोकको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो भव संसारलाई अझ छ लोक भनेको के के हो भन्ने विषयले चाहिँ म अर्को भिडियोमा बनाउनेछु। तबसम्मको लागि आज चाहिँ मैले तपाईँहरूमाझ त्रिलोकको विषयमा थोरै राखेको छु। हजुरहरूको यो त्रिलोकको बारेमा अझै पनि केही जिज्ञासाहरू छ भने अवश्य पनि प्रश्न राख्नुहोला। हजुरहरूको प्रश्नलाई म एकदमै महत्त्व दिएर हजुरहरूको प्रश्नलाई उत्तर दिने प्रयास गर्नेछु भिडियो मार्फत। त्यो भन्दै आजको लागि चाहिँ मैले यतिमै राख्न चाहेँ। ल सो तपाईँहरू सबैजनाको समय शुभ रहोस्। Take care everyone.